प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ, म चिन्दै चिन्दिनँ ल।
नेपाली तपाईँको सुरुमा मेरो 16,000 पनि थियो पहिला, 16देखि ल्याएर अहिले चाहिँ कमसेकम 60-65 हजार हुँदैछ अहिले।
तपाईँले नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपालमा अवसर प्राप्त भएको खण्डमा त तपाईँ बाहिर जानुहुन्थेन होला नि त।
अब नेपाल सरकारलाई अब नेपाली चाहिँ बाहिर नपरोस्, आफ्नै देशमा केही जागिर पाओस् भन्ने मेरो पनि यही छ मेरो।
बाध्यता हो अथवा विकल्प हो?
बाध्यतै भन्नुपर्छ। होइन, अब हामी त गरबे जोस गरिसक्यौँ, अरूले चाहिँ यस्तो दुःख नपाओस् भन्ने सन्देश छ।
साथीहरू, पृष्ठभूमिमा देखिएको यो भिड कुनै जात्रा र महोत्सवको होइन। यो त काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको इन्टरनेसनल टर्मिनलको दैनिकी हो। नेपालबाट प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू विदेशिन बाध्य छन्, विदेशिएका छन्। मानौ यो देश अब सकियो, यो देशमा अब कुनै अवसरको बाटो छैन, यो देश कुनै अनिकाल र अनिष्टमा पर्दैछ। त्यसैले त युवाहरू हतारिएका छन्, आतुर छन् यो देश छोड्न। कतिखेर मैले यो अन्तर्राष्ट्रिय विमानस्थल छोडेर बाहिर उडुला, आकाश उडुला, नेपालको यो भूगोललाई छिचोलेर विदेश जान सकुला भनेर युवाहरू आतुर छन्। यो आतुर कहिलेसम्म? हिजो राजतन्त्र हुँदाखेरि हामीले राजालाई गाली गऱ्यौँ यो देश बिगार्नुमा। के आज गणतन्त्रका छोटे राजाहरू जिम्मेवार छैनन् त यो देश बिगार्नुमा? नेपालमा अवसर नपाएर विदेशिन बाध्य छन् नि युवाहरू, के भन्न चाहनुहुन्छ?
त्यही त हो नि, सबैजना हेर्नु न, सबैलाई सोध्नु न, मैले भन्नै पर्दैन नि।
ल हस्, तपाईँको वैदेशिक यात्रा सुखमय रहोस्। अन्तिममा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ, म चिन्दै चिन्दिनँ ल।
ल हस्, धेरै धेरै धन्यवाद।
ओके।
कृषिले चलेको हाम्रो अर्थतन्त्र आज रेमिटान्सले चलेको छ। यो बाध्यात्मक स्थिति कसरी आइपुग्यो त? हिजो हामीले कोरियालाई चामल निर्यात गर्थ्यौँ, आज हाम्रा नौजवानहरू कोरियामा जानको लागि विवश छन्, बाध्य छन्। इपिएस प्रणाली मार्फत कोरिया जानलाई पनि यहाँ नेपालमा आन्दोलन भएर युवाहरूले मृत्युवरण गर्नुपर्छ। यो नेपालको बाध्यात्मक अवस्था कहिलेसम्म त? दाजु नमस्कार, तपाईँ कुन देश जाँदै हुनुहुन्छ?
म मलेसिया हो।
मलेसिया। वैदेशिक रोजगारकै लागि हो? किन नेपालमा अवसर प्राप्त नभएर तपाईँ बाध्यतावश जाँदै हुनुहुन्छ अथवा कस्तो हो रहर हो?
त्यस्तै भन्नुपर्छ, खासै छुट्टीमा आएको म अब होइन, छुट्टी अब सकेर जान लागेको।
ए, कहिलेदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ तपाईँ?
म लगभग 4 वर्ष भइसक्यो।
ए, 4 वर्षको अन्तरालमा तपाईँका अनुभव कस्ता कस्ता छन् नि?
अनुभव त के हुनु, यस्तै हो परदेशको ठाउँमा अब होइन, के नै हुनु।
ए, मलेसियामा त इन्डियन काले मलायाहरूको डर हुन्छ भनेर धेरै वैदेशिक रोजगारमा गएका नेपालीहरूले मलाई गुनासो गर्नुभएको थियो, त्यो त्रास छ अझै पनि?
खासै पहिलाको जस्तो त छैन अहिले, 2024देखि 23, 22-23देखि अहिले चाहिँ अहिले पहिलाको भन्दा अलि विशेष छ, अहिले ठिकै छ। अहिलेको त्यहाँको गभर्मेन्टले पनि अहिलेको लागि है फरेनर सबैजनालाई राम्रै गरिरहेछ, पहिलाको जस्तो छैन।
के कामको लागि जाँदै हुनुहुन्छ तपाईँ?
म त्यस्तै हो, त्यो के अरे उमै हो, वर्करमै हो।
के सन्तोषजनक छ तपाईँको स्यालेरी के कस्तो छ?
ठिक छ, मेरो त सन्तोष नै छ।
नेपालमा अवसरको अभावले नै युवाहरू विदेशिन्छन्, तपाईँ पनि विदेशिनु भयो। नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई के भन्नु, अब आफ्नो देशमा रोजगारी भए त यति मान्छेहरू किन जान्थ्यो होला है, त्यही नै भन्नुपर्छ।
अहिले त रवि लामिछाने पनि गृहमन्त्री हुनुहुन्छ, उहाँबाट केही आशा छ कि तपाईँको?
अब आशा त छ खै, अब के अब होइन, भर्खरै हो, अब काम गर्दै हुनुहुन्छ, अब पछि अब आउँदो दिनहरूमा के हुन्छ हेरौँ न, अहिले भर्खर सुरुवात हुँदैछ।
उहाँ त मलेसिया गएर पनि युवाहरूलाई एक किसिमको राहत हुने किसिमका बोलीहरू व्यक्त गर्नुभएको थियो, त्यो तपाईँलाई अपेक्षा छ? वैदेशिक रोजगार छिटै नै कम हुने छ?
त्यस्तो आवश्यकता आवश्यक नै छ अब है, के गर्नुहुन्छ खै अब हेरौँ न, भर्खरै सुरु भयो उहाँको, अब है आउँदो दिनहरूमा के गर्नुहुन्छ।
प्रचण्डको नेतृत्वको सरकारलाई तपाईँको अन्तिममा भनाइ के छ?
मेरो त प्रचण्डको खासै केही पनि छैन हो, म केही पनि यति नै हो, म योभन्दा बोल्न अरू चाहेन।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको वैदेशिक यात्रा सुख रहोस्।
Thank you.
तपाईँ पनि बाहिर जान लाउनु भयो? कुन देश जान लाउनु भयो?
म साउदी।
साउदी के का लागि जान लाउनु भयो? रोजगारीको लागि?
रोजगारीको लागि।
ए, पहिलो पटक जान लाउनु भएको छ?
धेरै साल भइसक्यो आउँदै।
ए, कहिलेदेखि जान लाउनु भयो?
म 2013देखि।
2000?
2013देखि।
ए, 2013देखि भनेपछि 13 10 23, 11 वर्ष भयो।
हजुर।
भनेपछि यो 11 वर्षको अवधिमा तपाईँले बाहिर गएर सुख प्राप्त गर्नुभयो अथवा केही राहत भयो अथवा कष्टकर जीवन बिताउनु पर्यो?
अब पहिला पहिला त निकै दुःखै भयो, अब पछाडि चाहिँ राम्रै हुँदै गयो फेरि।
भनेपछि केमा काम गर्नुहुन्छ उहाँ?
उहाँ म AC mechanical.
केमा?
AC mechanical.
ए, अनि कस्तो छ तपाईँको जागिर उहाँ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट एकदम राम्रै छ अहिलेसम्म चाहिँ।
भनेपछि यो 13 वर्षको अवधिलाई तपाईँले निहाल्दाखेरि नेपालमा जागिर नपाएर नेपालमा गर्छु गर्छु भन्दा पनि केही प्राप्त नभइसकेपछि तपाईँ विदेश जान बाध्य हुनुभएको हो अथवा तपाईँको यो विकल्प हो?
अब पहिला दुःख दुःखै थियो, पहिला दुःखमा अब उ गर्दा गर्दै त्यसरी बाहिर लाग्यो। अब धेरै साल भइसक्यो बाहिर बसेको।
भनेपछि नेपालमा अवसर प्राप्त हुँदो रहेन छैन, जति गर्दा पनि बाहिर जानुपर्ने बाध्यता रहेछ हैन?
हजुर हजुर हस्।
तपाईँले पहिला नेपालमा केही जागिर खोज्नुभयो, नपाएपछि अन्तत बाध्य भएर जानुभयो कि कस्तो?
नेपालमा साह्रै खोजिएन, अब सबै साथीहरू अब बाहिर जाने, अब त्यहाँदेखि आफूलाई रहर लाग्यो अब बाहिर कस्तो हुन्छ भन्ने एउटा ऊ पनि भयो, त्यो तरिकाले आफू पनि बाहिर लाग्यो।
भनेपछि सुरुमा तपाईँले साउदीमा कति कमाउनुहुन्थ्यो, अहिले कति कमाउनुहुन्छ नि
सुरुमा नेपाली तपाईँको सुरुमा मेरो 16,000 पनि थियो पहिला, 16देखि ल्याएर अहिले चाहिँ कमसेकम 60-65 हजार हुँदैछ अहिले।
नेपाली? भनेपछि सन्तुष्ट हुनुहुन्छ तपाईँ विदेशको जागिरले?
हजुर अहिले चाहिँ
भनेपछि नेपालमा फेरि फर्केर नेपालमै बसेर काम गरौँ भन्ने छ कि छैन तपाईँको योजना?
योजनाहरू छ, अब सोचेछ अब 2 वर्ष बस्ने, त्यहाँदेखि फाइनल आएर आफ्नो नेपालमा के गर्ने।
भनेपछि साउदीको कानुन त कठोर हुन्छ रे, त्यहाँ नेपालीहरू धेरै फसेर मृत्युदण्ड वरण गरेको पनि घटना छ। नेपालीहरू कसरी फस्दा रहेछन् नि त्यस्तो किसिमको घटनामा?
यो नेपालीहरू फस्ने धेरै भनेको अलिकति यो के भन्छ यो जाँडक्सी यताउता, जाँडक्सी त अब यस्तै साउदीमा यसै अब टाइट छ, त्यही अब कसैले जाँडक्सी खान्छन्, कसैले अब त्यो जाँडक्सी अब ल्याएर बेच्छन्, त्यस्तै रहेछ फस्नेहरू अरू।
भनेपछि अनि मृत्युवरण गर्नुपर्छ होइन, कानुनको फन्दामा पर्नुपर्छ।
हजुर हजुर हजुर।
तपाईँले नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपालमा अवसर प्राप्त भएको खण्डमा त तपाईँ बाहिर जानुहुन्थेन होला नि त।
अब नेपाल सरकारलाई अब नेपाली चाहिँ बाहिर नपरोस्, आफ्नै देशमा केही जागिर पाओस् भन्ने मेरो पनि यही छ।
तपाईँको नाम र तपाईँको ठेगाना बताइदिनुहोस् न।
मेरो तपसिल थेबे हो, म गौरदा 6 नम्बर झापा।
झापा।
हजुर,
ल हस्, तपाईँको वैदेशिक यात्रा सुखमय रहोस्। 10 वर्षको अन्तराललाई तपाईँले हेर्दाखेरि विदेशमा आफ्नो जीवन व्यतीत गर्नुभयो, अब 2 वर्षपछि नेपाल फर्केर नेपालमै कर्मठ पाइला चाल्नुहोला। तपाईँलाई शुभकामना छ, राम्रो यात्रा होस् तपाईँको।
thank you.
तपाईँ कुन कुन देश जान लाग्नु भएको छ?
मलेसिया।
मलेसिया।
हजुर
के वैदेशिक रोजगारीको लागि हो कि कस्तो?
हजुर,
ए, नेपालमा अवसर प्राप्त नगरेर तपाईँको विदेश जाने बाध्यता हो अथवा विकल्प हो?
बाध्यतै भन्नुपर्छ। नेपालमा खासै पढेर यताउता गरेर नि खासै केही गर्न सकिँदैन रहेछ, त्यही भएर वैदेशिक रोजगारकै लागि त्यो उ गर्नु पर्यो, जानुपर्ने हो।
भनेपछि पहिलो पटक हो तपाईँको?
हजुर, पहिलोपटक।
के कामको लागि जाँदै हुनुहुन्छ?
म फ्याक्ट्री वर्कर्सको लागि सर।
भनेपछि कति तलब भनेर स्यालेरी भनेर पहिले फिक्स हुन्छ होला नि त, कति स्यालेरीमा जाँदै हुनुहुन्छ?
नेपाल सरकारले चाहिँ यस 1500 भनेर 1500 चाहिँ उहाँको 1500 चाहिँ फिक्स गरे हुन्छ।
भनेपछि फ्री भिसा फ्री टिकटको स्किममा जाँदै हो कि कस्तो?
हजुर हजुर, free visa free ticket.
Free visa free ticket भने पनि तपाईँहरूले थुप्रै लगानी लाएर जानुपर्छ, त्यो बाध्यता छ, दलालहरूबाट तपाईँहरू धेरै पैसा तिर्नुपर्छ भनेर धेरैले गुनासो पनि सुनिन्छ। तपाईँको के हो, फ्री भिसा फ्री टिकट भनेर फ्रीमै जान लागेको हो कि अथवा पैसा कति तिर्नु भएको छ?
होइन, फ्रीमै हो सर।
हो?
हजुर, फ्रीमै हो, फ्री।
ए, भनेपछि तपाईँ कति वर्ष के अरे मलेसियामा बस्ने विचार छ नि?
अब यसो आफूले सोच्दाखेरि चाहिँ 5-6 वर्षै हुन्छ होला सायद। अब हेरौँ, राम्रो कम्पनी यताउता राम्रो कमाइ भयो भने अझै बसिन्छ।
भनेपछि नेपालमा जागिर भएको खण्डमा तपाईँ बाहिर जानुहुन्थेन होइन?
हजुर, हुँदैन।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? नेपाल सरकारले अवसर प्राप्त गरिदिएको खण्डमा युवाहरू विदेश थिएनन्, तपाईँको सन्देश के छ नेपाल सरकारलाई?
होइन, अब हामी त गएर जोस गरिसक्यौँ, अरूले चाहिँ यस्तो दुःख नपाओस् भन्ने सन्देश छ।
तपाईँको नाम र ठेगाना बताइदिनुहोस् न अन्तिममा।
मेरो दिलु विक हो, घर चाहिँ ओखलढुङ्गा।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको वैदेशिक यात्रा सुखमय रहोस्।
हस्, thank you.
Video कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। यति मेहनत गरेर यति गुणस्तरीय भिडियो तपाईँको सामु प्रस्तुत गरेको छु, एक लाइक त बन्छ बन्छ। फेरि तपाईँहरूलाई यस्तै यस्तै किसिमका भिडियो ल्याएर तपाईँहरूको समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि म शेषमणिलाई बिदा दिनुहोस्। मेरो भ्लगलाई मन पराइदिनु होला। Thank you so much, have a good time.